यतिखेर हाम्रो बीचमा नागरिक क्षेत्रका अगुवा विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, good morning.
Oh, good morning, thank you very much. भन्नु।
आज प्रधानमन्त्री पहिलो पटक औपचारिक रूपमा संसदमा प्रस्तुत हुँदै हुनुहुन्छ, तर कालो चस्मा लाउनै पर्ने बाध्यता भयो आँखाको कारणले गर्दाखेरि होइन। उहाँले चाहिँ प्रश्नहरू फेस गर्न सक्नुहोला आज सांसदहरूका प्रश्न?
आज मलाई अचम्म लाग्छ कि हिजो मैले सुने हाँसो पनि उठ्यो कि अस्ति मात्रै प्रधानमन्त्री आफै मोटर हाँकेर मुस्ताङ पुग्नु भएको थियो। सडनली उहाँको आँखामा यस्तो भयो कि चाहिँ नि कालो चस्मा नलाइकन हुँदै नहुने भयो। अब अचम्म बाहिर घामको ग्लेयरमा त मान्छे कालो चस्मा लाउँछन् के, त्यो संसद भवनभित्र त्यत्रो ग्लेयर त हुन नपर्ने हो, घामको ग्लेयर त नहुने हो। भनेदेखि कालो चस्मा त्यहाँ पनि लाउनु पर्ने अर्थमा चाहिँ हुन त यो खालि एउटा यो कुनै बहसको विषय पनि होइन।
आर्मी हस्पिटलबाट आएको छ फेरि रिपोर्ट पनि, आर्मी हस्पिटलबाट।
अचम्म के छ भने तर अचम्म किन भनेदेखि यो कालो चस्माको विषय चाहिँ नि यो उठिरहेको छ, यो माने अचम्मसँग उठेको छ। तर अहिले आएर अब रिजनिङ दिएको चाहिँ नि अब चाहिँ आँखाको डाक्टरले चाहिँ नि लाउनै पर्छ भनेर भन्दै त्यो मलाई अलिक छक्क पऱ्यो कि म पनि अचम्म लागेको छ मलाई।
अब
तर मलाई शङ्का चाहिँ के छ भने बालेन शाहलाई कसैले चाहिँ नि अब हुने कुनै ज्योतिषीले होला या कसैले चाहिँ नि तिमी चाहिँ नि कालो नै लाऊ भनेर भनेको छ कि जस्तो मलाई शङ्का लागेको छ। बट अब हामीलाई थाहा छैन यो कुरा। तर मलाई अचम्म चाहिँ लाग्यो कि भवनभित्र नै कालो चस्मै लाउनु पर्ने अहिले मलाई अचम्म लागेको छ।
ए भनेपछि अब आँखामा कालो चस्मा सनग्लास भने चाहिँ सूर्यबाट बच्न दिउँसो घाममा त लाउँछन् नै होइन प्रायले होइन, कि चाहिँ अब आँखामा चाहिँ मोतियाबिन्दु भएकाहरूले लाउँछन् होइन, धेरै त्यो कालो चस्मा लाउनै पर्छ।
घाममा त लाउनै पर्यो, यस यहाँ त राम्रो होइन, अपरेसन गरेपछि लाउँछन् हो। तर जो व्यक्ति अस्ति मात्रै बाबा मुस्ताङसम्म हाँकेर गएको छ, फेरि मुस्ताङमा त के छ भने त्यहाँ त एकदम घामको ग्लेयर त भयङ्कर हुन्छ।
हो
हामी काठमाडौँमा जति हुन्छ नि पोल्युसन धेरै त्यो त्यही चाहिँ राप चाहिँ कम गराउँछ त्यो रे चाहिँ नि। त्यो मुस्ताङतिर त एकदमै ओपन हुन्छ, त्यसलाई ग्लेयर भन्छ कि एकदम कडा, त्यसले मान्छेले सनग्लासेस पनि अल्ट्राभायोलेट रेज प्रोटेक्ट गर्ने सनग्लास लाउँछन् नि। अब त्यस्तो त्यहाँसम्म पुगिरहेको मान्छे सडनली यहाँ चाहिँ नि भवनभित्र कालो छ लाउनु पर्ने। एनिवे त त्यो अहिले मुख्य बहस त्यो होइन।
यो धेरै बहस होइन, यो आज अब प्रश्नोत्तरमा सहभागी हुँदैछन्, फेस गर्न सक्लान् र रुलिङ भएको छ क्या सभामुखको रुलिङ।
अब उनले प्रस्तुति के गर्छन् यो अब त्यो चाहिँ बताउँ आइनो। अब त्यो चाहिँ हेर्नुहोस्, रुलिङ नै गर्न परेपछि त पहिले त कुरा प्रधानमन्त्रीको चाहिँ नि यो एटिट्युडमै प्रश्न चिन्ह उठ्यो। कुनै पनि प्रधानमन्त्रीलाई आज पनि पहिलोचोटि एकचोटि प्रस्तुत हुँदैछन्, त्यो पनि रुलिङबाट नाकमा नत्थी लगाएर चाहिँ आइज खबर बताइदे, यहाँ सांसदको धेरैजना आवाज आइसक्यो उपस्थित हो भनेर त्यतिसम्म रुलिङ दिन परेपछि त प्रधानमन्त्री त एक प्रकार त नि यो माने यो त रवैया ठिक भएन भए। यो त कुनै नर्मली डेमोक्रेसीमा त प्रधानमन्त्री आफै आएर चाहिँ स्पष्टीकरण दिन्छन् के, यहाँ त कान नाकमा नत्थी लगाएर चाहिँ नि तान्न पर्यो सभामुखले चाहिँ नि आउनुहोस् तपाईँ दिनै पर्यो जवाब भन्दाखेरि त्यो चाहिँ त राम्रो देखिएन कि, एकदम राम्रो देखिएन।
तर अहिलेको अवस्थामा चाहिँ अब सभामुखले यो पहिलो पटकै यसरी रुलिङ गरे होला होइन, नेपालको राजनीतिक इतिहासमा रेयर मात्रामा।
मैले त भन्दै पहिले नै रुलिङ गर्नु पर्थ्यो। जब चाहिँ अहिले 3 महिना भइसक्यो त्यत्रो हङ्गामा मच्याएको छ संसदमा, एभ्री डे संसदमा चाहिँ नि तिमीले उठेर मञ्चबाट चाहिँ हामीले भारतको भूमि चाहिँ मिच्या छ भन्ने हो, के प्रमाण छ, कुन भूमि हामीले भारतलाई फर्काउनु पर्ने हो बताऊ भनेर त 3 महिना भइसक्यो बोलेको झन्डै झन्डै। अब यहाँ चाहिँ नि जवाफै छैन। त्यही बेलामा सुरुमै चाहिँ नि यति ठुलो महत्त्वपूर्ण कुरा परेपछि त्यो बेलामा अर्यालजीले त्यो सभामुखले रुलिङ गर्नु पर्थ्यो, या उहाँले आऊ भन्नु पर्थ्यो। अब त्यो चाहिँ नि गर्नु भएन, त्यो कमजोरी पनि देखाउनु भयो। अब अहिले चाहिँ नि ज्यादै बढ्ता भयो, संसद नै नचल्ने अवस्थामा पुगिरहेको छ भनेदेखि अनि रुलिङ चाहिँ गर्नु पर्यो। अब रुलिङ गर्नु सभामुखको अहिलेको त ठिक भयो, तर सुरुमा चाहिँ कमजोरी देखाउनु भयो। त्यो बालेन शाहको लागि प्रधानमन्त्रीको हिसाब भनेदेखि साह्रै माने यो चाहिँ डेमोक्रेसी कमजोरी पार्ने कुरा चाहिँ हो। किनभने रुलिङ गरेर नाकमा नथ्याएर चाहिँ पार्लियामेन्ट जवाब दे भन्ने अवस्था आउन नहुने थियो। त्यो भर्खरको सुरुवातको अहिलेको प्रधानमन्त्री कालमा भयो, अब त्यो राम्रो भएन,
अब एउटा कुरा डाक्टर साहब, यो जस्तो रवि लामिछाने र बालेन शाहको सम्बन्धको विषय, किनभने अब ठुलो दल हो अहिले, किनभने नेपालको पहिलो दल हो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, उहाँहरूको बिचको सम्बन्धका कुरालाई कसरी हेर्न सकिन्छ अहिले, विश्लेषण गर्न सकिन्छ?
त्यो त कुरै छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी माने अवस्था दयनीय छ। रवि लामिछानेको त अवस्था खत्तम नै छ। किनभनेदेखि रवि लामिछानेले अब सुरुमै चाहिँ नि उनले अनडेमोक्रेटिक हिसाबबाट चाहिँ नि बालेन शाहलाई तँ प्रधानमन्त्री होस् हुन्छस् भनेर भनिदियो।
किन?
हेर्नुहोस्, अब त्यो त नर्मली डेमोक्रेसीमा त मान्छे चुनिएर आउँछ, पहिले संसदीय दल बस्छ, उनीहरूले इलेक्सन गर्छन्, अनिखेरि चाहिँ नि प्रधानमन्त्री चुनिन्छ नि। यहाँ त जङ्गबहादुर शैलीमा चाहिँ नि तँलाई वीरता दिएँ मैले दिइदियो। अब कुरा आयो के भनेदेखि रवि लामिछानेले कन्ट्रोल गर्न सकेन। मुख्य कुरा अब किन सकेन भनेदेखि उनीमाथि यसै पनि मुद्दा छ दुईटा, सहकारीको र मनी लन्ड्रिङको, त्यही दुईटा मुद्दा पाएर ओलीले यति यति वर्ष जाके जाके गरे जेलमा। अब बालन शाहले त हातमा अर्को ठुलो हतियार, आधिकारिक हतियार पाएछन्। राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ नि रवि लामिछानेमाथि फौजदारी मुद्दा लगाऊ भनेर भनिदिएको छ। हेर्नुहोस्, निर्देशै त्यसतर्फ लाग्नुहोस् भनेपछि त बालनको हातमा ठुलो हतियार भयो रविको अगेन्स्टमा। अब रवि चुक्क बोलोस् या अलिकति प्रधानमन्त्रीको कुर्सीतिर ताक्यो भनेदेखि बालनले एक रातमा उसलाई ठोकिदिन्छ जेल।
तर रविको हातमा पावर छ नि त डाक्टर साहब, अहिले त पार्टी त रविकै कब्जामा छ नि त अहिले।
पावर छैन, के पनि छैन रविको हातमा। अहिले हेऱ्यो भनेदेखि अध्यक्ष हुन्, पार्टीभित्र यताउति गर्न सक्लान्, तर यतिसम्म चाहिँ उनले अस्ति आफ्नै पार्टीभित्र महामन्त्री तोक्न सकेनन्, उपसभापति तोक्न सकेनन्, किन बालन शाह चाहिँ भागिदियो, मुस्ताङतिर गइदिए भनेदेखि रवि लामिछानेको हेर्नु हालत खराब छ। त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी अहिले कमजोर अवस्थामा, हामी 181 नभन्ठाउनुहोस्, पार्टी बलियो हुन्छ तब न सरकार बलियो हुन्छ, उसको सरकार बलियो हुन्छ। चाहिँ यो त एकल सरकार पर्यो, मिलिजुली सरकारमा त पार्टीहरू बलियो हुनुपर्छ। एकल सरकारमा पार्टी बलियो नभइकन सरकार बलियो हुन सक्दैन, एक दिशामा जान सक्दैन, प्रोग्राम एउटा प्लान एउटा जान सक्दैन, मुलुकलाई फड्को मार्ने हिसाबले जान सक्दैन। यहाँ त के भइदियो भनेदेखि पार्टी यति कमजोर भइदियो, कहाँको फड्को मार्ने? यहाँ त आफ्नै त्यो रणभुल्लेमा परेका छन् आफ्नै पार्टीभित्र। महामन्त्री तोक्न सकेनन् बाबा त्यत्रो भेला गरेर, उपसभापति तोक्न सकेनन् भनेदेखि कहाँ पुग्यो यिनीहरूले भन्नुहोस् मलाई। त्यो बस्नु पर्थ्यो बालन शाहले, ऊ त उसलाई वरिष्ठ नेता भनेपछि बस्नै पर्छ। वरिष्ठ नेताको हिसाबबाट उसले प्रधानमन्त्री पद चाहिँ खायो।
होइन, किन बहिष्कार गर्दैछन् बालेनले पटक पटक यस्ता केन्द्रीय समिति बैठकहरू? उहाँलाई मतलब छैन त्यसो भए पार्टीको चाहिँ?
किनभनेदेखि बालन शाहलाई बताउनुहोस् मलाई, तपाईँ अगर तपाईँ कुनै घर बनाउनुमा तपाईँको हातै छैन, तर पछिबाट चाहिँ कुन जाने चट्ट भन्ने निम्ता गरेर आउनु त्यो घरमा बस्नुहोस् भनेपछि त्यो घरको माया तपाईँलाई हुन्छ कि त्यो घर बनाउने मान्छेलाई माया हुन्छ? आज यो राष्ट्रिय स्वतन्त्र पार्टी जिरो अवस्थाबाट रवि लामिछानेले बनाए। उनीहरू उनका केही सहयोगीले कसैले नचिनेको बेलामा आफ्नो पैसा, आफ्नो प्रोफेसनल सबै लियाकत हालेर उनले गरे, 21 सिट ल्याए। त्यो क्रिएसन गरेको यिनीहरूले, यिनलाई माया हुन्छ पार्टीको। पार्टी डुब्यो भनेदेखि उनलाई चाहिँ धक्का पर्छ। बालन शाह खुत्रुको पछिबाट न यो पार्टीमा कुनै then छ, न कुनै उनको चाहिँ कुनै उपस्थिति छ। चट्ट रवि लामिछानेको अब के मूर्खतापूर्ण कुराले ठ्याक्कै चाहिँ नि उनलाई प्रधानमन्त्री पद दिइदियो। अब अहिले बालन शाहले यो पार्टीको माया नै छैन, उनले पार्टीबाट पद पाइहाले, उनलाई चाहिँ सबै माने रबाफ पाइहाले, उनलाई के मतलब पार्टीसँग? उनी हिँडिदिए मुस्ताङतिर। यत्रो चाहिँ अधिवेशनमा उनले मुस्ताङ हिँडे, रिजल्ट के भयो? पार्टी अपूर्ण भएको छ। अपूर्ण पार्टीले कहिले पनि अगाडि बढ्न सक्दैन। यसको मतलब बालन शाह र रविको अहिले चाहिँ त्यहाँ फ्याक्ट पुरा छ,
तर भित्रभित्र आन्तरिक रूपमा चाहिँ 2.5 वर्ष सहमति भएको छ भन्ने कुरा पनि आएको छ डाक्टर साहब, दुईजना बिचको चाहिँ कसैलाई थाहा छैन रे त्यो कुरा चाहिँ।
असम्भव। कुनै सहमति यिनीहरूमा चाहिँ मञ्चबाट फुटबल यहाँ त्यहाँ हान्छु भन्दै पनि हुन्छ, देखिसक्यो। अगर त्यो त्यस्तो सहमति भयो भनेदेखि अहिले चाहिँ नि त्यस्तो अधिवेशनमा चाहिँ जो पदाधिकारी पार्टीको तोक्नु छ बाबा महामन्त्रीसम्म भन्दाखेरि त्यहाँ बालन शाह उपस्थित नभए चट्ट जान्छ। त्यो पनि कुनै कुनै आधिकारिक कुरामा होइन, उनको छुट्टीमा गएको र भन्नुहोस् त मलाई। त्यो कुनै एकदम इमर्जेन्सी कुरा परेर देशमा कहीँ भैँचालो आएको भए, आपद विपद परेको भए त्यहाँ प्रधानमन्त्री जानै पर्यो भने भिन्दै कुरा हुन्छ। यहाँ त उनीहरूले छुट्टीमा गएर हेर्नुहोस् त, मोज मजाक पोखरा, त्यहाँबाट मुस्ताङ मजासँग गए। यहाँ चाहिँ पार्टी चाहिँ हावा खाएर बस्यो, किनभनेदेखि मेन पदाधिकारी तोक्न सकेन। अब हेर्नु,
होइन, मुस्ताङ जाने कुरालाई पनि धेरै रूपमा विवादित पनि हुन्छ मुस्ताङ जाने विषय। यो पाला उनको के भयो, मुस्ताङको विषय के हुनसक्छ?
धेरै विवाद छ। हेर्नुहोस्, मैले सुने चाहिँ कुरा छ, पहिलाको त मैले सुने एडमिनिस्ट्रेसनलाई प्रशासनलाई थाहा थिएन, यिनी सबै आर्मीको कन्ट्रोलमा गए अरे, आर्मीलाई मिलाएर गए अरे। आर्मीसँग गोपनीयता हुन्छ। हेर्नुहोस्, यो प्रशासन या पुलिसमा यिनीहरू गोपनीयता हुँदैन। त्यसैले बालन शाह त्यहाँ गएको प्योर छुट्टी बनाउनु हो कि या अरू नै कुनै उद्देश्य, आर्मीलाई मात्रै भनेर किन जान्छ? हामीले सुने चाहिँ नि पुलिसलाई पनि प्रशासनलाई पनि खासै खबर छैन त्यो उनको जाने प्लान। अब पछि उनीहरू गएपछि त पुलिसलाई त्यो खटायो होला नि, तर छैन अरे प्लान भने उनी सट्ट त्यहाँ पुग्छन्। अब हामीले सुने अनुसार चाहिँ कति ठिक हो, त्यहाँ चाहिँ नि कतै विदेशीको चलखेल पो छ कि कसैलाई भेट्न पो त्यहाँ गएको हो कि? हामी सुन्छौँ कुनै एम्बेसीको मान्छे त्यहाँ पहिले हालसालै पुगेको थियो अरे, त्यो मान्छे त्यो एम्बेसीमा फर्के पनि आइसक्यो अरे। अब यो सब बाहिर उड्दो कुरा चाहिँ नि हो हेर्नुहोस्, तर उड्दो कुरामा बालनको यो सदन जानुपर्ने, पार्टीको त्यत्रो प्रोग्राम भइरहेको छ, जान पर्ने सडनली भनेदेखि कहीँ त केही त शङ्कास्पद कुरा त भयो भए। त्यो कुरा त्यो किन अहिले अचानक छुट्टी मनाउनु पर्थ्यो? अस्ति मात्रै महाधिवेशनमा त उनी गएर सौरामा त छुट्टी मनाइसकेका छ। फेरि हामीले सुने त बालन शाहले यति काम गर्नुपर्छ, उनी एक मिनट छोड्न सक्दैनन्। त्यत्रो मधेसको आन्दोलन भयो, अहिले हालसालै भइरहेको छ, हिन्दू मुस्लिम दङ्गा भयो, बालन शाह एक अनुहार पनि देखाउन पुगेन। मधेसको मुलुकमा भएका पनि दुई ठाउँ मात्रै गइरहे पनि हुन्थ्यो, बरु रवि लामिछाने गए, सुदन गुरुङ गए, उनी जानु परेन। ओहो उहाँ त सधैँ काम गर्नुपर्ने त त्यो सबै सडनली चट्ट चोरे चाहिँ नि मस्ताङ घुम्न गएछन् भए, यो अचम्म कुरा भइरहेछ। त्यही शङ्कास्पद धेरै कुरा छ।
अब डाक्टर साहब एउटा कुरा जस्तो हुन त अब हरेक पार्टीको त्यस्तै त्यस्तै स्थिति छ, सरकारमा बाबा र रास्वपाको अलिक बढी कुराहरू आउँछन्, तर नेपाली कङ्ग्रेसको स्थिति हेर्नुहोस् त, अब वार पारको लडाइँमा लोकतान्त्रिक पार्टी अब अदालतको शरणमा गएको छ, फेरि रिट दर्ता भएछ देउबाको र पूर्णबहादुरको हिजो मात्रै।
तपाईँले के भन्नुहुन्छ भने कङ्ग्रेस पार्टी भनिदिनु भयो नि, त्यो अलिक गलत भयो। कङ्ग्रेस पार्टी भनेको गगन थापाको पार्टी हो अहिले, कि उसले अधिकार प्राप्त गरिसक्यो। अब हामी सुप्रिम कोर्टमा पनि नमान्ने त हामी होइन होला नि, हामी इलेक्सन कमिसन नमान्ने हामी त होइन होला नि। कङ्ग्रेसी इतर पक्षले नमान्लान् त तपाईँ मै त मान्नुपर्छ नि। सो अहिले आधिकारिक रूपमा कङ्ग्रेस भनेपछि गगन थापाको, तर हामीले कङ्ग्रेस यस्तो भए भन्नु इतरका गैर सिद्धान्तवादी बीपी कोइरालाको सिद्धान्तलाई लत्याएर, गणेशमान र भट्टराईजीहरूको सुवर्ण शमशेरको सिद्धान्तलाई लत्याएर, संस्थापकहरूको सिद्धान्त लत्याएर भाइ कम्युनिस्ट भएको त्यो समूह चाहिँ नि अहिले उहाँ गएको छ, कोर्टमा गएको छ। त्यो पनि लोभ, त्यो देउवा जो गोदाई खाएर भागेर चाहिँ नि पाँचचोटि प्रधानमन्त्री भएको मान्छे 5-5 महिना लुकेर हङकङमा बस्छ, ऊ आएर सडनली यो गर्छ भनेदेखि लोभ र पाप कति फैलायो भने त्यो इतरमा। त्यसमा देख्छु म जसले साथ दिइरहेका छन् उनले अलिकति विश्लेषण आफ्नो मनमा गरौँ, यो हामी के गर्दैछौँ भनेर विचार गरौँ न। युवाहरूले क्रिएट गरिसके, कङ्ग्रेसलाई चाहिँ बीपीको सिद्धान्त फर्काइसके। यहाँ यो ग्रुप जसले बीपीलाई लत्याएर भाइ कम्युनिस्ट भएको थियो, दाई कम्युनिस्ट भएको थियो, आज त्यो ग्रुप फेरि फस्टाउनु खोजेको छ, उनी पुगेका हुन् कोर्टमा। अब फेरि कोर्टले के डिसिसन गर्छ, तर मलाई शङ्का चाहिँ जसरी कोर्टले चाहिँ नि फेरि मुद्दा चाहिँ नि यो हेर्न पर्यो, जुन फैसला फेरि हेर भनेको छ नि, त्यहाँ चाहिँ अब यो अहिलेको जुन अर्को चाहिँ रिट हालेछन् त्यहाँ कतै कोर्टले त्यस्तै गर्ला कि, मलाई शङ्का कोर्टमा पनि अलिकति शङ्का त लाग्न थाल्यो भयो। अब सुप्रिम कोर्टको पनि आखिर त्यहाँ पनि त आखिर त्यहाँ चिफ जस्टिस त तिनजनालाई नागेर गएका छन्, अब बालन शाहकै क्यान्डिडेट भने पनि हुन्छ, त्यहाँ पनि चलखेल पो हुन थाल्यो कि भन्ने शङ्का लाग्छ मलाई। किनभने अहिले मिलोमितोतिर धेरै गएका छन् पार्टीहरू र राष्ट्रपा र पनि को पनि यसो हेर्दाखेरि कुनै बेला फुट्यो भने त अरू दल त चाहिन्छ उनलाई, हेर्नुहोस् उसलाई बालन उसलाई चाहिँ प्रचण्ड पनि चाहिन्छ, ओली पनि चाहिन्छ, देउवा पनि चाहिन्छ। त्यो हिसाबमा त पार्टी फुट्ने अवस्थामा पुगिसकेको छ। अब त्यो बेलामा त चाहियो भए अरू दल पनि। त्यसैले अहिले कता कता चाहिँ नि सुप्रिम कोर्टसम्म पनि यो त्यो चलखेल चले त पुगेको त छैन भने शङ्का त हामीलाई पर्यो
होइन, कसले चलखेल गर्दैछ यो? कसले चलखेल गर्दैछ त्यसो भए?
के अरे
कसले चलखेल गर्दैछ?
चलखेल त अहिले यसो नि, राष्ट्र स्वतन्त्र पार्टीभित्र उनीहरूले थाहा पाइसकेको छ कि चाहिँ फुट त धेरै भइसकेको छ, त्यहाँभित्र फ्याँकै भइसकेको छ। ओके, खालि बाहिर बाहिर अफिसियल डिक्लेयर गर्न सकेका छैनन्। न यी गिद्दे दलहरू जुन छ बाहिर, कम्युनिस्ट कङ्ग्रेसहरू जुन छन् या इतरका कङ्ग्रेसहरू, यिनले राम्रो यी त सबै यसमा चलखेलमा त माहिर छन्। हेर्नुहोस्, सधैँ यो 20 वर्ष त पुरा मिलिजुली सरकार बनाएर तैँ बी चुप मै बी चुप, मै खाउँ तैँ खाउँ भनेर बसेका हुन्। यिनलाई थाहा पाइसके यिनीहरूले चाहिँ यो राष्ट्र स्वतन्त्र पार्टी फुट्दैछ अथवा हामीले पनि यसमा सहयोग गर्न सक्छौँ भन्ने परिसकेको छ यिनीहरूलाई। त्यसैले अहिले चाहिँ दलहरू पनि यसमा अब अगाडि यही हिसाबले अगाडि बढेर मिलिजुली सरकार आउँछ आउँछ, कहिले आउँछ भन्ने मात्र कुरा छ। राष्ट्र स्वतन्त्र पार्टीभित्र पनि मेरो विचारमा त्यहाँका चिफहरू यताका पनि उताका पनि परिसकेको छ कि कुन बेला चाहिँ हामीले चाहिँ यिनको सहयोग लिनुपर्छ। त्यही हिसाबले त्यो मिलोमिलो गइस। नत्र देउवालाई हामीले सुनेको थियौँ कि एयरपोर्टमा आउने बित्तिकै समात्छ भनेको थियौँ, समात्नु त परे जाऊ, पुलिसले त एस्कर्ट गरेर मजा आएको उनीहरू घरमा पो पुऱ्याएछ। यसको मतलब देउवालाई कुनै आश्वासन कतै क्षेत्रबाट अहिलेको सरकारले नदिकन त्यस्तो हुन सक्ला जो देउवा लुकेर बसेको थियो भने धेरै शङ्का पर्यो।
ए भनेपछि कतै न कतै सरकारले देउवालाई प्रोटेक्सन गरेर नेपाल ल्यायो भन्ने होइन तपाईँको होइन?
मलाई त्यही शङ्का छ, किनभने देउवालाई कुनै किसिमबाट उसलाई चाहिँ नि आश्वासन नपाइकन देउवा आएर त्यत्रो पुलिसको एस्कर्ट समात्न गए होइन पुलिस, उनीलाई एस्कर्ट गर्ने भन्दाखेरि प्रोटेक्सनको लागि भने, तर घरसम्म एस्कर्ट गरेर लगेका छन्। त्यत्रो भव्य इज्जत दिएको छ सरकारले भनेदेखि त सरकारमा त बालन शाह नै हो भनेदेखि कतै कतै बालेन शाहको र देउवाको साँठगाँठ त भएको छैन यहाँ। We don't know. हेर्नुहोस्, पोलिटिक्स भनेको डर्टी खेल हो, एकदम फोहोर राजनीति हो। नेपालमा झनै फोहोर राजनीति भएको छ। र यो अहिले हामी 20 वर्ष यता खालि मिलिजुली मात्र सरकारको भोगिरहेका ठाउँमा अहिले पनि हामी त्यतैतिर गए जस्तो मलाई लाग्छ। त्यसैले अहिले बालेन शाहलाई भनौँ, अब यो राष्ट्रपाको अर्को फ्याक्ट भनौँ, यिनीलाई देखिसके कुनै बेला हामीलाई सबै दलका नेता छैन। त्यसैले कसैको पनि फाइल खोलेको छैन, न प्रचण्डको, न ओलीको, न देउवाको। उनको आसेपासेको खोल्लान्। यिनको त अहिलेसम्म यति महिना भइसक्यो, सिबिआईले चाहिँ अख्तियारमा चाङका चाङ फाइल रेडी छ, वाइट बडी छ, सुनकाण्ड छ, भुटानी प्रकरण छ, को भने जनमुक्ति सेना छ, गिरिबन्धु छ, कम्बोडिया छ, कति छ कति, एउटा पनि फाइल खोल्दैन नि। किन त? किन त? कुरा त्यो आउँछ नि। धेरै शङ्का धेरै छ। हामी त ब्याक टु मङ्गलमान पो जाँदैछौँ जस्तो लाग्छ मलाई।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र सुझावका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you, thank you.